मेरो कर्म रहन्छ भनेको तेरो पनि रहन्छ कर्म। कर्म भएको भए त मोटर चढेर काठमाडौँ कालीमाटी गएर तरकारी मन्डीमा बसेर प्रत्येक घरको किचन किचनमा पुग्न पाइहाल्थ्यो। यस्तो हुन्छ।
सबैलाई नमस्कार। प्रवासको बस्तीबाट किसानहरू त्यत्तिकै निराश भएका छैनन्। यो भिडियो देख्नुभयो होला, कहिले बाटामा दुध घोप्ट्याइरहेको देखिन्छ, कहिले बाटामा गोलभेडा लडाइरहेको देखिन्छ र गाडीले पेल्दिरहेको देखिन्छ, कहिले यसरी सागसब्जीहरू खुर्पाले खुकुरीले काटेर टुक्रा टुक्रा पारेर किसानको दुखेसो सुनिरहेका छौँ। अनि किसानहरूले उत्पादन गरेको आफ्नो देशमा कुनै पनि व्यवस्थापन छैन, केही पनि चिजको, न फलफुलको छ, न दुधजन्य वस्तुहरूको छ, न त सागसब्जीहरूको छ। अनि किसानले बाँच्ने आधार चाहिँ के होला? वर्ष दिनसम्म लगाएर उठाउने खेतीबालीहरू यो तरिकाले किसानले फ्याँक्नु पर्यो भनेदेखि अनि कहाँबाट बाँचिन्छ? सरकारले यो व्यवस्थापन किन गरिदिँदैन? बिचौलियाहरूबाट किन यी किसानहरूलाई जोगाउँदैन? यहाँ पनि त खर्चै लाग्छ, यहाँ पनि मेहनतै लाग्छ, यहाँ पनि रात दिन खटिनु नै पर्छ। घाम पानी बादल हुरी केही नभनिकन किसान काम गरिरहेको हुन्छ। न त खेती गर्नको लागि उपयुक्त सामग्रीहरू हाम्रो देशमा हाम्रो किसानहरूले पाएका छन्, न त भएका चिजहरूलाई यो व्यवस्थापन गर्ने एउटा बाटो बनाइदिएको छ। यही तरिकाले अनि किसान खेती गरेनौ, जग्गा जमिन बाँझो राखेर विदेशमा भासियौ धेरै कमाउनको लागि, आफूले आफैलाई लोपार्नुहोस् जो यसो भन्नुहुन्छ। सरी, नेपालमा बसेर गर्ने वातावरण पनि हुनु पर्यो नि। यी यसरी एउटी महिलाले बन्दाकोपीलाई काट्दै काट्दै आफ्नो दुखेसो पोखेको छ। इन्डियाका कुहिएका कुराहरूले हाम्रो भान्सा भरिएको छ। नेपालमा उत्पादन गरेका किसानहरूले ती चिजहरूलाई हामीले किनेर खाने अवसर मिलेको छैन। अनि के गर्ने? अनि सरकार भन्छ बेसासनमा बसेर महाभारत पढे जस्तो गरेर कुर्सीमा बसेर एउटा नेपालकै गरिमामय कुर्सी सबैभन्दा ठुलो पदमा बसेर देशकै गार्जेन भएर भन्छ कि केरा पालन गर, मरिचका रुखमा चढेर मरिच टिप भन्छ। त्यो केरा पालन पनि त्यतिकै हुँदैन। केरा पालन गर्यो, हात्ती पसेर जत्था नै 50-60 वटाको हात्ती पसेर घर घरमा पसेर मान्छे मारेको छ। हिजो आज गाउँतिर देखिरहेको छ। वर्ष दिनभरि किसानले उब्जाएर राखेको घरमा अन्न बालीहरू बाहिर निकालेर खाइदिएको छ। रातभरि आम नागरिक सुत्न पाएका छैनन्। जङ्गली जनावरहरूले त्यत्तिकै दुःख दिएका छन्। बारीमा तरकारी टिप्न पस्दाखेरि हात्तीले बटारेर मारेको छ। जङ्गलमा घाँस काट्न जाँदाखेरि हात्तीले बटारेर मारेको छ। पहिला जङ्गली जनावरहरू एउटा व्यवस्थापन गर अनि किसानका खेतीपातीबाट उब्जेका चिजहरूलाई बजार व्यवस्थापन गर। जङ्गली जनावरहरूले यति दुःख दिएका छन् अहिले तराईतिरका गाउँतिर साध्य छैन भनेर सरकार टुलु टुलु निकम्बा भएर हेरिरहेको छ। आम नागरिकले दुःख भोगिरहेका छन्। अनि भन्छ बेशासनमा बसेर, उसको बेशासन हो त्यो, बेशासनमा बसेर भन्छ केरा पालन गर, मरिचका बोटमा चढेर मरिच टिप, त्यही लहराले बाँधेर घाँस हाल्नुपर्ने।